शिवाय नमः शिवाय, ॐ नमः शिवाय।
सर्वप्रथम म सबै जति भक्तजनहरू यहाँ आउनु भएको छ, आज 1 तारिक 1 महिना 2018 नयाँ वर्ष नयाँ साल र महाकाल मन्दिरमा जति पनि आउनुभएका भक्तहरू साथै जति आउनु नभ्याउने भक्तहरूलाई पनि महाकाल मन्दिर परिचालक समितिको तर्फबाट उहाँहरूलाई 9 वर्षको धेरै धेरै शुभकामना चढाउन चाहन्छु। यो आज जुन पूजा भइरहेछ यहाँ, यो महाकाल मन्दिर परिचालक समितिले यो 14 सालदेखि सुरु गरेको, आज यसमा 4 वर्ष लाग्दैछ। विशेष गरी आज यो विश्व शान्ति यज्ञको आयोजना चाहिँ महाकाल मन्दिर परिचालक समितिको तर्फबाट गरिन्छ। यो चाहिँ एउटा विश्वमै एउटा ऐतिहासिक पूजा हो, किनभनेदेखिलाई यहाँ यो पूजामा देख्नु हुँदैछ जति भक्तजनहरूले एकपट्टि हाम्रो हिन्दुजमको जुन चाहिँ बाजेहरू बस्नु भएको छ र एकपट्टि हाम्रो बुद्धिज्मको लामाहरू दुई तर्फबाट मिलेर दुई प्रकारले विश्व शान्तिको निम्ति, दार्जिलिङको निम्ति, संसारभरिको जीव जन्तु प्राणीहरू सबैको निम्ति नै उहाँहरूले यो पूजा विश्व शान्ति गरिरहेको छ। र यहाँ विशेष गरेर आजको पूजामा यहाँ ठुलो भण्डारा हुन्छ। भण्डारा भन्नाले जति पनि भक्तहरू आएका हुन्छन् भोकै तिर्खा यहाँनिर महाकालको दर्शन आशीर्वाद पाउनुको निम्ति उहाँहरूको निम्ति यहाँनिर हामीले आयोजन जुन समिति छ उहाँहरूले भण्डाराको आयोजन गरेको हुन्छ। यहाँहरूले उहाँहरू प्रसादको रूपमा यहाँ जति पनि भक्तहरू छन् उहाँहरूले यो फेरि भक्त यो भण्डारामा जति पनि सामानहरू आउँछ यो सब दार्जिलिङको भक्तजनहरूले चढाएको। जस्तै यहाँ देख्नुमा अहिले खिर खाइरहेछन्, खिचडी खाइरहेछन्, पुरी खाइरहेछन्, चिया खाइरहेका छन्। यो सबै प्रसादको रूपमा उहाँहरूले लिएर जानुहुँदैछ। र हाम्रो परिचालक समितिका अध्यक्ष श्री हाम्रो बीपी अग्रवालजी हुनुहुन्छ। यसरी नै हाम्रो सेक्रेटरीमा हाम्रो फुचुङ भुटिया हुनुहुन्छ, भाइस प्रेसिडेन्ट हाम्रो पासाङ तामाङ जसलाई हामीले मामा भनेर सम्बोधन गर्छौँ। त्यस्तै हाम्रो विमल भाइ, यहाँ थुप्तेन भुटिया, यहाँ हाम्रो तल लुमथाङबाट आउनुभएको शरणजी, कुन्दन भाइ, पुरन भाइ, यहाँ धेरै धेरै सबै जग्गा भोटे बस्ती, तुङसुङ जम्मै जग्गाबाट आएर यहाँनिर सघाउ पुऱ्याइरहेको छ। उहाँहरूलाई पनि महाकाल बाबाको तर्फबाट पुरा पुरा आशीर्वाद पाउन् भन्ने म एउटा प्रार्थना चढाउन चाहन्छु। र यहाँ हाम्रो हिमाली च्यानलबाट जो आउनुभएको छ भाइहरू, यहाँ महाकालको यो मनोरम दृश्यको निम्ति जहाँ जुन चाहिँ टिभी मार्फत जम्मै दार्जिलिङको जनताहरूलाई देखाउनु हुँदैछ, उहाँहरूलाई पनि एउटा महाकालको तर्फबाट कोटी कोटी बाबाको तर्फबाट आशीर्वाद पाउन् भन्ने आशा गर्छु। र धेरै दिन अघि यो जति हाम्रो जति पनि बितेर गए, यो कतिवटा हाम्रो बन्दीहरूमा धेरै मान्छेहरू हामीले गुमाउनु परेको थियो, उहाँहरूको आत्मालाई पनि आज महाकाल बाबाले उहाँहरूको आत्मालाई पनि शान्ति दिउन् भन्ने म प्रार्थना चढाउन चाहन्छु। र आजको यो एकदमै भिड छ, आज दिन राम्रो भएर होला यो लाइन हेर्नुहोस्, यहाँबाट तल चौरस्ता भानुभक्तसम्म पुगिरहेको छ। यो सबै बाबाको इच्छा हो र बाबालाई सधैँ सधैँ तपाईँहरूले पनि याद गरिदिने, आइदिने, प्रार्थना गरेर आफ्नो आशीर्वाद लिइदिने हामी यही नै तपाईँहरूलाई अनुरोध चढाउन चाहन्छु। म वीरेन्द्र बमजन, महाकाल मन्दिर परिचालक समितिको कोषाध्यक्षको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना चढाउन चाहन्छु। धन्यवाद।
नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय।
नयाँ वर्षको सबैलाई चाहिँ हाम्रो महाकाल कमिटीको तर्फबाट शुभकामना।
आज यहाँ महाकाल स्थानमा हाम्रो विश्व कल्याणार्थ नै भनौँ शान्ति यज्ञ भइरहेको छ। यहाँ बुद्धिज्मको आधारमा अनि यसको साथसाथमा हिन्दुइज्मको आधारमा दुवै तरिकाले चाहिँ यहाँ यज्ञ भइरहेको छ, पूजापाठ भइरहेको छ। सबैको निम्ति यहाँ कल्याणार्थ प्रार्थना गरिरहेका छौँ। अनि यसमा देश विदेशकाहरू पनि आएका छन्, पर्यटकहरू तपाईँहरू हेरिरहनु भएको छ। र आजको नयाँ वर्षको 2018 सालको प्रथम जनवरीको दिनमा हजुरहरूलाई चाहिँ बहुत बहुत शुभकामना छ। धन्यवाद।
भोले की जय जय, शिव जी की जय जय। भोले की जय जय, शिव जी की जय जय। भोले की जय जय, शिव जी की जय जय। भोले की जय जय, शिव जी की जय जय। भोले की जय जय, शिव जी की जय जय। पार्वती पति शिव जी की जय जय।
नववर्षको शुभकामना सबलाई छ। हाम्रो महाकाल मन्दिरको तर्फबाट सबलाई शुभकामना म चढाउँदैछु।
नमस्कार, म महाकाल मन्दिर समितिको सेक्रेटरीको हैसियतले तपाईँ महानुभावहरूलाई सबैलाई हार्दिक शुभकामना नयाँ सालको। र आज हाम्रो यो हर साल यो महाकाल मन्दिरमा विश्व शान्ति यज्ञ हुन्छ र यसमा चाहिँ हाम्रो बौद्ध धर्म र हिन्दू धर्मबाट दुईटै धर्मबाट यहाँ हामीले हर साललाई होम गर्दैछौँ। र महानुभावहरूलाई यही आजको अब 2018देखिको उताको हो दिनहरूमा चाहिँ कुनै किसिमको विद्या बाधाहरू नआओस् भन्दै हामीले यो होमहरू लाउँदैछौँ। र तपाईँलाई नयाँ सालको शुभकामना सहित मेरो सानो बिन्ती र आशीर्वाद भए पनि जे भए पनि यतिमै म चढाउँदैछु।
हामीहरू यहाँ यो महाकाल संरक्षण कमिटीको तर्फबाट सबैलाई नववर्षको शुभकामना दिँदै हामी यहाँ जुन चाहिँ प्रसादको व्यवस्था गरेको छौँ, कमसेकम 20,000को हिसाबमा मानिसहरूको लागि व्यवस्था हामी गरेर राखेको छौँ। हामी बेलुका 8 बजीसम्म यहाँ यो भण्डारा चलाउनेछौँ।
भोलेनाथ शिव शंभो भजे।
काशीनाथ शिव शंभो भजे।
काशीनाथ शिव शंभो भजे।
शिव शम्भो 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 भजे।
भोलेनाथ शिव शम्भो भजे।
भोलेनाथ शिव शम्भो भजे।
काशीनाथ शिव शम्भो भजे।
काशीनाथ शिव शम्भो भजे।
भोलेनाथ शिव शम्भो भजे।
भोलेनाथ शिव शम्भो भजे।
काशीनाथ शिव शम्भो भजे।
काशीनाथ शिव शम्भो भजे।
भोलेनाथ शिव
अहिले हामी 11 बजी चौरस्तादेखिको यहाँसम्म आइपुग्दा चाहिँ 2 घन्टा लाग्यो।
सबै भक्तजनहरूलाई है, डाँडामा आउनुभएको सबै भक्तजनहरूलाई मङ्गलमय शुभकामना छ न्यु इयरको। सबैलाई happy new year.
Happy new year.
घन्टा जस्तो भइसक्यो र अब महाकाल बाबाको डाँडामा पुग्नु आँट्यो। हामी सबैलाई सबै नव वर्षको शुभकामना टक्राउँदैछौँ।
डमरू वाले।
जय भोले हर भोले जय शम्भो देवा हर भोले।
सबके तुम हो रखवाले।
जय भोले हर भोले जय शम्भो देवा हर भोले।
ओ भोले डमरू वाले, सबके तुम हो रखवाले। ओ भोले
नयाँ वर्षको शुभकामना है। र 2017 जस्तो प्रकारले बित्यो त्यो प्रकारले 18 नजाओस्, पहाडमा शान्ति छाओस् है। सबैलाई यही शुभकामना दिन चाहन्छु। Happy new year.
गल सर्पों की है माला और तू पिए विष का प्याला। गल सर्पों की है माला और तू पिए विष का प्याला। ओ भोले डमरू वाले।
सिक्किमबाट आएको, बिहानदेखि मन्दिर गयौँ, पर सिन्चेल देवीको मन्दिर, अनि फर्केर आउँदा टाइम निकै गयो, पुरा भिड रहेछ आज हो। अन्त पुरा खुसी लागिरहेको छ। यस्तो लाइनमा अलिकति कष्ट गरेर जानु पर्दा हामीलाई केही आपत्ति छैन, अब जान पाइन्छ भन्ने आनन्द आइरहेको छ। अनि हामी सबै दार्जिलिङवासीलाई, गोर्खावासीहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना हामी सिक्किमको तर्फबाट दिँदैछौँ। धन्यवाद।
दर्शकों को हार्दिक शुभकामनाएं देता हूँ नए वर्ष के उपलक्ष्य में। और मैं लाइन में खड़ा हूँ महाकाल मंदिर का दर्शन के लिए। नया वर्ष मेरा अच्छा से जाए, इस शुभकामना से इस लाइन में खड़ा हूँ कि मेरा पूरा वर्ष मंगलमय जाए। धन्यवाद।
मैं भी इस मंदिर में जाना तो चाह रही हूँ, किंतु बहुत बड़ी लाइन है, फिर भी चेष्टा कर रही हूँ जाने के लिए। हो सकता है भगवान जल्दी मैं जा सकूँ वहाँ पर दर्शन करने।
जय भोले हर भोले जय शम्भो देवा हर भोले। जय भोले हर भोले जय शम्भो देवा हर भोले।
त्रिनयन नटवर नर्तन सुंदर शिवा भोले।
त्रिनयन नटवर नर्तन सुंदर शिवा भोले।
डम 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 तेरे डमरू की धुन सबके मन को मोहले। त्रिनयन नटवर नर्तन सुंदर शिवा भोले। डम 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 तेरे डमरू की धुन सबके मन को मोहले। ओ भोले डमरू।
वाले, सबके तुम हो रखवाले। ओ भोले डमरू वाले, सबके तुम हो रखवाले। गल सर्पों की है माला,
हम लोग बिहार से आए हैं। महाकाल मंदिर का दर्शन दार्जिलिंग में 4-5 घंटा लग गया है।
बहुत अच्छा लगा हम लोग।
हाँ, बहुत अच्छा लगा ये जगह।